Supported by
Deepjyoti Plastic Industries Private Limited, Sherchan Group, Gorkha Chinese इटा, आकर्षक एकै नासको बलियो र भरपर्दो।
जर्मन प्रविधिबाट नेपालमै उत्पादित मेरो पहिलो रोजाई गोर्खा eco panel.
Gorkha Windor, Samriddhi Steels, NS Engineering and Geotechnical Services Private Limited, Brahmayani Mata Chimney Bhatta, Shivam Cement, Litmus Cables, क्वालिटीमा number 1,
hardware partner
Prinsa Suppliers,
wardrobe partner
Abitex, for the finest and best shirting suiting,
furniture partner
Mechi Mahakali Suppliers, Nepcan Media Network Private Limited.
marketed by
नमस्कार, हाम्रो घरमा तपाईहरूलाई हार्दिक स्वागत छ। हाम्रो घर अर्थात् तपाईहरूको घर निर्माणको सारथी हो। एउटा राम्रो घर होस्, मिलेको परिवार होस् अनि सुख, शान्ति र समृद्धि होस्, यो तपाई हामी हरेकको चाहना हो। राम्रो घर भनेको चिटिक्क परेको संरचना मात्र होइन। घर राम्रो हुन बलियो पनि हुनुपर्छ अनि चारैतिर सकारात्मक ऊर्जा प्रवाह भएको पनि हुनुपर्छ। सकारात्मक ऊर्जाको प्रवाह वास्तुबाट मात्र सम्भव छ। हजुर, आज हामी घरभित्रको सकारात्मक ऊर्जा अर्थात् वास्तुशास्त्रबारे कुरा गर्दछौँ। तपाईको घर सम्पूर्ण रूपले पूर्ण होस्, हामी यही चाहन्छौँ। चाहने मात्र होइन, तपाईको कामना पनि पूरा गर्छौँ। सुलभ मूल्यमा आकर्षक, बलियो र वास्तु समेत मिलेको घर निर्माण गर्न हामी तपाईलाई सहयोग गर्छौँ। दर्शकहरू, सबैभन्दा पहिले यहाँहरूलाई जानकारी गराउँ, हामी एउटा टेलिभिजन कार्यक्रम लिएर मात्र तपाई समक्ष आएका होइनौँ। यो एउटा माध्यम हो। हामी सूचनाका लागि मात्र नभएर सेवाको लागि समेत तत्पर छौँ। वास्तवमा हामी तपाईको घर निर्माण गर्न आएका हौँ। तपाईले सपना देखे जस्तो, तपाईले सोचे जस्तो, तपाईले चाहे जस्तो नक्सादेखि निर्माणसम्मै सेवा हाम्रो। तपाईले हामीलाई जिम्मा दिएपछि हामी घर निर्माण गरेर तपाईलाई हस्तान्तरण गर्नेछौँ। अब आजको मूल विषयमा प्रवेश गरौँ। वास्तु घर निर्माणको अनिवार्य पक्ष हो, किनकि घरमा सकारात्मक ऊर्जा प्रवाह हुन अत्यन्त जरुरी छ। यो वास्तुशास्त्र मार्फत सम्भव हुन्छ। के वास्तु भनेको के हो त? यो किन आवश्यक छ? वास्तु विश्वास हो कि विज्ञान हो? आउनुस्, सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ।
वास्तु शब्दको निर्माण बस धातुमा तुण प्रत्यय लागेर भएको हो। यसको अर्थ बस्न योग्य भूमि भन्ने हुन्छ। वास्तु विद्यालाई नै वास्तुशास्त्र, शिल्पशास्त्र तथा स्थापत्यवेद भनिन्छ। अंग्रेजीमा आर्किटेक्ट भनिन्छ। आर्किटेक्टको प्रयोग ईसाको 16औं शताब्दीबाट गरिएको हो। पूर्वीय सभ्यतामा भने यो अझै पुरानो हो। यो परापूर्व कालदेखि नै प्रचलनमा रहेको पाइन्छ। ऋग्वेदमा स्वस्थप्रद घर तथा उन्नतशील घरका लागि प्रार्थना गरिएको छ। अथर्ववेद, स्कन्द पुराण, रामायण लगायतका अन्य धेरै शास्त्रमा पनि यसको विवेचना गरेको छ। प्राचीन आचार्यका अनुसार भूमि उत्पन्न वस्तु नै वास्तु हो। विश्वकर्माले भनेका छन्, देव, मनुष्य एवं गज अर्थात् हात्ती आदि पशुको निवास भूमि एवं भवन निर्माणका लागि प्रयुक्त इट्टा तथा ढुङ्गा आदि वस्तुको विन्यास नै वास्तु हो। मयमतमले पृथ्वीलाई मुख्य वास्तु मान्दै पृथ्वीमाथि निर्माण गरिएको आश्रयस्थल नै वास्तु हो भनेर मानेको छ। सामान्य रूपमा वास्तुलाई बुझ्दा वासस्थान निर्माण कला नै हो। वास्तुशास्त्रले घर वा कुनै संरचना कसरी निर्माण गर्ने भन्ने कुराको निर्देश गर्छ। हामी जीवनको अधिकांश समय घरमा बिताउँछौँ।
व्यावसायिक दृष्टिले नै हेर्दा पनि कार्यालयमा बिताउँछौँ। स्वाभाविक हो, जीवनको धेरै समय जहाँ बिताइन्छ त्यहाँको वातावरण पनि राम्रो हुन आवश्यक छ। हामी हाम्रो घर निर्माण गर्दा आवश्यक अनुसार विभिन्न कक्षहरू निर्माण गर्छौँ। सामान्यतः हामीलाई बैठक कक्ष, शयन कक्ष, भान्सा, शौचालय जस्ता कक्षहरूको आवश्यकता पर्दछ। सामान्य रूपमा भन्दा पनि हामी हरेक कुराहरू सजिलो होस् र आनन्दको होस् भन्ने चाहन्छौँ। यसको भित्री रहस्य भनेकै त्यहाँ प्रवाह हुने ऊर्जा नै हो। हाम्रो घर कसरी बनाउँदा ती सकारात्मक ऊर्जाहरूको प्रवाह हुन्छ, कुन कक्ष कस्तो बनाउँदा सकारात्मक ऊर्जाहरूको प्रवाह हुन्छ, हो यिनै ऊर्जाहरूलाई सन्तुलन गरी घरभित्र प्रवाह गराउने कला कौशल नै वास्तवमा वास्तु हो। परापूर्वकालदेखि चल्दै आएका कुरालाई हामी सामान्यतः धार्मिक, आध्यात्मिक र विश्वास र कहीँ कतै अन्धविश्वासका रूपमा समेत लिइन्छौँ। तर शास्त्रीय भन्दैमा सबै कुराहरू आधुनिक विज्ञानबाट टाढा हुँदैन। मानिसको शरीर पाँचवटा तत्त्वले बनेको हुन्छ। तसर्थ यसको सञ्चालनका लागि पाँच तत्त्वको आवश्यकता पर्दछ: भूमि, जल, अग्नि, वायु र आकाश। यो जगत नै पनि यिनै पाँच तत्त्वका परिणाम हुन्। तसर्थ जगतमा अस्तित्वमा रहेको तत्त्व र शरीरमा रहेको तत्त्व बीच जति सन्तुलन कायम हुन्छ त्यति नै राम्रो हुने हो। यो असन्तुलित भयो भने शारीरिक र मानसिक अवस्था समेत असन्तुलित हुन पुग्छ। प्रकृति, वातावरण र ऊर्जाको उचित व्यवस्थापन वास्तुको प्राथमिकतामा पर्दछ। अर्थात् भूमि, जल, वायु, अग्नि र आकाश जस्ता पञ्चतत्त्वको सन्तुलन नै यसको मुख्य उद्देश्य हो। पञ्चतत्त्वको व्यवस्थापन हुन नसके यसले मानव जातिको हानि गर्दछ। तसर्थ वास्तुशास्त्र आधुनिक समयको विज्ञान नै हो। पश्चिमाहरूले समेत उपयोग गर्दै आएको आर्किटेक्चरको प्राचीन स्वरूप हो। आधुनिक युग भागदौडको युग हो भन्दा फरक पर्दैन। यहाँ हरेक क्षेत्रमा व्यावसायिक प्रतिस्पर्धा छ। प्रतिस्पर्धाले मानिसलाई दौडाएको छ। यसले राम्रो परिणाम मात्र दिएको छैन, चिन्ता, तनाव, नकारात्मक विचारलाई पनि बढावा दिएको छ। मानिस भएर पनि नभएर पनि दुखी छ, मानसिक समस्याले ग्रस्त छ। त्यसैले पनि आधुनिक युगमा वास्तुको आवश्यकता र महत्त्व बढेको छ। वास्तुशास्त्रले समस्या आएपछि उपचार गर्ने होइन, समस्या नै आउन नदिने प्रबन्ध गरेको हुन्छ। पञ्चतत्त्वको सन्तुलन मिलाएर बनाएको घरमा बस्ने मानिस मानसिक रूपमा स्वस्थ हुन्छ। ऊभित्र प्रवाह भएको उत्साह र सकारात्मक ऊर्जाले भइपरि आउने समस्या समाधानका लागि समेत एउटा मानिसलाई सक्षम बनाएको हुन्छ। वास्तुशास्त्र पालना गरी बनाइएको घरमा बस्दा सुख, शान्ति एवं समृद्धि प्राप्त हुन्छ। यस्तो घरमा बस्दा उत्साह, उमङ्ग र उल्लासको अनुभूति हुन्छ। तसर्थ सन्तुलित जीवन, सन्तुलित परिवार र सन्तुलित समाज निर्माणका लागि वास्तुशास्त्रले देखाएको बाटो अवलम्बन गर्नु नै वाञ्छनीय हुन्छ।
तपाईँको घर कसरी बनाउनु भएको छ? के वास्तुशास्त्र अनुसार घर बनाउनु भएको छ? घर बनाउने सोचमा हुनुहुन्छ भने वास्तुशास्त्र अनुसार बनाउने बारे सोच्नु भएको छ? हामीले यसबारे तपाईहरूसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ तपाईहरूको विचार।
हामीलाई पनि वास्तु अनुसारै कुनै घर, कुनै अब के चिज भनौँ न, जग्गा किन्दा पनि मान्छेले वास्तु अनुसारै भन्छन्, पूर्व फर्केको भन्छन्, कुन दिशामा यो मोहडा यो मोहडा भन्छ नि। अनि घरको चाहिँ अब मेन ढोका पनि यता फर्किया छ भन्छन्, मान्छेको सुताइ पनि यतापट्टि फर्केर सुत्नुपर्छ भन्छन्। हाम्रो परापूर्वकालदेखि नै मान्छे उत्तरपट्टि चाहिँ खुट्टा गरेर सुत्नुपर्छ भन्छ। म त्यसकारण म चाहिँ राम्रो कुरा नै सोध्छु। घरको दिशा अनि मान्छेको दशा पनि भन्छन् के। त्यसकारणले यो वास्तुको विषयमा चाहिँ के न के जति सकिन्छ त्यति बुझ्नुपर्छ, त्यति बुझेर नै गर्नुपर्छ। घाम पूर्वबाट नै उदाउँछ होइन, मान्छे घाम पूर्वपट्टि फर्किनुपर्छ टिका लाउँदाखेरि या कुनै अब शुभ साइडमा पनि भन्छ नि। त्यस कारणले पनि वास्तुमा के सत्यता छ,
वास्तु भनेको एउटा छ नि अब आफू बस्ने घरको लागि चार दिशा तल माथि चाहिँ नि देवताहरूको स्थानलाई हामीले छोडेर उहाँहरूलाई सम्मान गर्नको लागि वास्तुको चाहिँ नि प्रयोग गरिएको हुन्छ। त्यसमा चाहिँ नि उत्तर दक्षिण उत्तर पूर्वपट्टि टोयलेट राख्नु हुँदैन भन्ने कुरा चाहिँ सम्म थाहा छ। त्यसले चाहिँ नि हानि गर्छ, घरको मूलीलाई चाहिँ नि हानि गर्छ। र पूर्वपट्टि सकेसम्म पूर्वपट्टिबाट निक्लिने अथवा छिर्ने बाटो हुनुपर्छ। तर अहिलेको समयअनुसार चाहिँ नि त्यो फेरि सम्भव छैन, किनभने जग्गा थोरै हुन्छ, त्यो अनुसारले हामी बनाउनलाई गाह्रै हुने समस्या हुन्छ।
यो विश्वास चाहिँ कतिको लाग्छ कि यो दिशाहरूमा चाहिँ?
विश्वास त अब हामी हिन्दू धर्ममा अवलम्बी भएर त्यो विश्वास गर्नैपर्छ, किन यही संस्कारमा चाहिँ हामी हुर्क्यौँ, हाम्रो जन्म भयो, नत्र त हामी अमेरिकामा गएर जन्मिहाल्थ्यौँ नि। त्यसले गर्दा हामीले मान्नुपर्छ।
हजुर, वास्तु भनेको चाहिँ सुनेको थिएँ, घरहरू बनाउँदा पूर्व फर्काएर होइन, हावापानी झ्याल ढोकाबाट हावापानी त्यो मौसमहरू हुन्छ नि राम्रो, त्यो छिरेको हुनुपर्छ अरे कि वास्तु अनुसार चाहिँ त्यो घरहरू चिना हेराएर बनाउने चलन चाहिँ सुनेको चाहिँ छु, त्यसरी बनाउँछन् भन्ने चाहिँ।
अब यो वास्तु कस्तो छ भने रियल वास्तविक वास्तु कि अहिले वास्तुविदहरूले भनेको वास्तु कि वास्तु नजाने पनि वास्तुको कुरा गर्नेले गरेको वास्तु, तिनवटा वास्तु छ है। एउटा त वास्तु के हो भनेदेखि आफूलाई कम्फर्टेबल हुने वास्तु हो। अर्को वास्तु के हो भनेदेखि खुब जानेको छु भनेर भन्ने वास्तुहरू हो। अर्को चाहिँ के भने यो टेक्नोलोजी अलिकता अब एस्ट्रोलोजीका कुराहरू पनि राखेर गरिने वास्तुहरू छ। अब त्यसमा कुन वास्तुको हो होइन, कसरी को मान्छे केमा विज्ञ छ त्यसले भन्ने हो। तर हामी एउटा युजरको हिसाबले, घरमा बस्ने मान्छेको हिसाबले हेर्ने चाहिँ के भने सबै कोठामा घाम लागोस्, काठमाडौँमा पूर्व फर्किया होस् दक्षिण फर्किया होस्। यही कुरो मैले विराटनगरमा एउटा अफिसमा गराएको थिएँ। हाम्रो यो काठमाडौँको इन्जिनियरले गरेको धेरै वर्ष अगाडि हो। कस्तो भएछ भनेदेखि पूर्व र दक्षिण फर्किएको घरहरू भएछ। त्यो गर्दा त्यो घरमा बिहान बेलुका बस्नलाई असाध्यै गाह्रो भयो। अरू वास्तु के मिल्यो मिलेन सबै मिल्यो, तर के भने ठाउँ अनुसारको, त्यो परिस्थिति अनुसारको, त्यहाँको स्लोप कस्तो छ, यी कुराहरूलाई पनि हेरेर गर्नुपर्छ पहिलो बेसिक। त्यसभन्दा पछि अब कसले कति इन्भेस्ट गर्न सक्छ, त्यो वास्तु भनेको अलिकता कता कता इन्भेस्टमेन्टसँग पनि टाइप भाव सम्झन्छु। जब इन्भेस्ट गर्न अलिकता छाती फुलाएर पकेट राम्रो छ, उसले अलि राम्रो पनि खोज्ने हुन्छ। जसको छैन त्यसले दुईवटा तिनवटा खोज्छ। खाना पकाउने ठाउँमा अलिक घाम लागोस् ताकि काम गर्नेलाई सजिलो होस्, सुत्ने ठाउँमा झ्यालहरू होस्, अब हिउँद बर्खालाई मिलाएर अब बन्द गर्ने अथवा खोल्ने हुन सकोस्, अनि बैठक होस्, पस्ता पस्तै बाटो, अब बाटो कताबाट छ, उत्तरबाट बाटो भए उत्तरतिर बैठक लानु पऱ्यो, दक्षिणबाट बाटो भए दक्षिणतिर। त्यो बाटोको इन्ट्री र सबभन्दा मैले हेरेको आफ्नो चाहिँ उसबाट गर्दा त मैले घर बनाउँदा म त के भने आफ्नो कम्फर्ट हेर्छु सबभन्दा।
वास्तु भनेको के हो, यसको महत्त्व किन र कसरी छ, अनि मानव जीवनमा यसको आवश्यक के हो? अब यसबारे अझै विस्तृतमा जानकारी लियौँ। वास्तुयुक्त घर कस्तो हुन्छ? बैठक कक्ष, शयन कक्ष, भान्सा र शौचालय कस्तो हुनुपर्छ? के के कुन कुन दिशामा फर्किएको हुनुपर्छ? सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ वास्तुविज्ञ, वास्तु भनेको चाहिँ के हो?
वास्तु भन्नाले सामान्य भाषामा बुझ्नुपर्दा भन्नुपर्दा जुन ठाउँमा हामी बस्छौँ वासस्थानको ऊर्जा मिलाउने विज्ञान या शास्त्र नै वास्तु हो। यसमा चाहिँ विशेषतः पञ्चतत्त्वको भूमिका महत्त्वपूर्ण रूपमा हेरिन्छ। पृथ्वी, जल, तेज जसलाई हामी अग्नि पनि भन्न सक्छौँ, वायु, आकाश, यी पञ्चतत्त्वलाई सन्तुलित बनाएर हामी बस्ने आवासलाई व्यवस्थापन गर्नु नै वास्तु हो।
यो किन आवश्यक छ त? अहिले त हरेक व्यक्तिहरूले के घर बनाउँदाखेरि वास्तुमा आधारित हुनुपर्छ, वास्तु केन्द्रित हुनुपर्छ भनेर चाहिँ एकदमै धेरै भनिराख्नु भएको हुन्छ होइन? एउटा घरको लागि वास्तु किन आवश्यक छ?
वास्तु किन आवश्यक छ भन्ने प्रसङ्गमा जस्तो ऊर्जाको विज्ञान भएको हुनाले हामी जीवनमा अगाडि बढ्नको लागि ऊर्जावान हुन जरुरी छ।
एक्ज्याक्टली।
त्यसकारण यदि हामीले घर वास्तुसम्मत बनायौँ भने हामी ऊर्जावान हुन सक्छौँ र हाम्रो आम्दानी वृद्धि हुन सक्छ, हाम्रो पारिवारिक सम्बन्ध राम्रो हुन सक्छ, हाम्रो स्वास्थ्य, शिक्षा सारा कुराहरू यसबाट व्यवस्थापन गर्न सकिन्छ र ती क्षेत्रहरूमा सकारात्मक प्रभाव पर्दै त्यो क्षेत्रमा सहज तरिकाले हामी अगाडि बढ्न सक्छौँ र सफल पनि हुन सक्छौँ। त्यसकारण कुनै पनि घरमा आवास गृहमा वास्तुको आवश्यक हुन्छ।
त्यसो भए वास्तु विज्ञान हो कि विश्वास हो त?
यसलाई विज्ञानको रूपमा मान्न सकिन्छ। हुन त प्राचीन अवस्थामा विश्वासको रूपमा अगाडि बढेको पनि पाइन्छ, यो विश्वास होइन भन्ने अवस्था पनि रहँदैन। यो विज्ञान हो। विज्ञान हुनको लागि यसमा गणित र तथ्य चाहिन्छ। वास्तुमा पनि सोही कुरा प्रयोग हुन्छ। यसमा गणितीय हिसाब किताब पनि हुन्छ, सँगसँगै तथ्यद्वारा प्रमाणित पनि हुने हुनाले यसलाई पूर्ण रूपमा विज्ञान मानिन्छ।
विज्ञानले त तथ्य प्रमाणहरू खोज्छन् नि होइन?
हजुर,
त्यसो भए वास्तु कसरी विज्ञान भयो त? कसरी बुझाउनुहुन्छ?
जस्तो यसमा चाहिँ के हुन्छ भने वास्तु विज्ञान हो, यसमा पनि तथ्य, प्रमाण र कुनै पनि कुरा प्रयोग हुँदाखेरि त्यसको रिजल्ट हेरिन्छ। जस्तो मानौँ तपाईँको घरमा नर्थ इस्ट, जसलाई हामी ईशान कोण भन्छौँ, ईशान कोणमा वास्तु दोष छ भने तपाईँ त्यो घरमा निरन्तर 5 वर्ष या 5 वर्षभन्दा बढी बस्नुभएको अवस्थामा त्यो परिवारमा बस्ने, त्यो घरमा बस्ने व्यक्तिहरूलाई मानसिक रूपमा समस्या निम्तिन सक्छ। त्यो देखिएको पनि छ।
त्यो 100% हो।
त्यसकारण 100% भन्दा बढी हदसम्म देखिन्छ। त्यसमा उसको एस्ट्रोलोजिकल कम्बिनेसनले पनि प्रभाव चाहिँ पार्छ। यसमा चाहिँ जस्तो एउटा ऊर्जाको विज्ञान, एउटा भाग्य र एउटा कर्मले पनि प्रभाव पार्छ। र वास्तुलाई मात्र आधार मानियो भने यी कुराहरू धेरै घरहरूमा देखेको छ। केही न केही मानसिक रूपमा समस्या, केही न केही जस्तो क्रोनिक डिजिटहरू भएको अवस्था चाहिँ हामीले भेटेका छौँ अधिकांश ठाउँहरूमा।
विज्ञानले चाहिँ अलिकति भौतिकतामा विश्वास गर्छ के होइन? तर वास्तु त भौतिकता होइन नि त, यो त डिफ्रेन्ट कुराहरू हो।
हजुर हजुर,
कसरी बुझाउनुहुन्छ त दर्शकलाई?
यसको बुझाइ फरक भयो अहिले। हुन त हाम्रा प्राचीन मुनिहरूले अगाडि, योभन्दा अगाडिको व्यक्तिहरूले वास्तु भन्ने कुरा पण्डितले मात्र गर्ने भनेर पर सारिदिए, उनीहरूलाई जिम्मा लगाइदिए। वास्तविकता त्यो होइन, त्योभन्दा धेरै फरक छ। यहाँ त पृथ्वीमा प्राप्त हुने ऊर्जालाई सन्तुलित गरेर मानवीय जीवनलाई या घरलाई स्वर्ग तुल्याउने बाटो नै हो यो वास्तु। त्यसकारण यसलाई विज्ञानको रूपमा किन मान्नुपर्छ भन्ने प्रसङ्गमा यसमा तथ्य प्रमाणित गरिन्छ। अघि जुन कुरा मैले भने, हजुरको घरमा ईशान कोणमा दोष भयो भने, वास्तु दोष भयो भने त्यसले त्यो घरमा बस्ने व्यक्तिहरूलाई मानसिक रूपमा समस्या निम्तिन सक्ने सम्भावना प्रबल रूपमा रहन्छ। त्यसले के भयो त, त्यो एक आपसमा इन्टर रिलेटेड रहेछन्, ती सम्बन्धित रहेछन्, ती प्रमाण तथ्यपूर्ण तरिकाले त्यसको रिजल्ट अथवा परिणाम देखिने अवस्था भएको हुनाले चाहिँ यसलाई विज्ञान मान्ने। विज्ञान भनेको नि त्यही त हो नि, कुनै पनि कुराहरूलाई त्यसलाई हेरेर, त्यसलाई निखारेर त्यसको निचोड के निस्किन्छ त्यही आउनु पर्यो नि। यहाँ पनि ईशान कोणमा वास्तु दोष भयो भने मानसिक रूपमा समस्या आउने, यो तथ्य त एउटा मात्रै होइन नि, हजारौँ घरहरूमा हजारौँ व्यक्तिहरूमा यसले प्रभाव पारिरहेको छ। यही अवस्था देखिरहेछ भने त यसलाई कुन आधारमा विज्ञान होइन भन्न सकिन्छ र? यो पूर्ण रूपमा विज्ञान हो, सँगसँगै विश्वास पनि हो। हुन त संसार विश्वासले नै अडेको हुन्छ, विश्वास बिना त केही नै छैन र विश्वास सँगसँगै यो विज्ञान पनि हो। आज त झन् आधुनिक तथा वैज्ञानिक वास्तु भनेर वास्तु अगाडि बढिरहेको अवस्था छ। हिजोसम्म थियो होला, यसलाई विश्वासमा मात्रै चलिरहेको थियो होला, तर आज हामी पूर्वीय दर्शनले मात्र होइन, पूर्वीय यो जुन देशहरूले मात्र होइन, पाश्चात्य मुलुकहरूले पनि यसलाई स्वीकारिरहेको अवस्था छ, जो क्षेत्र चाहिँ विज्ञानलाई बढी विश्वास गर्छ।
त्यसो भए पूर्ण रूपमा वास्तु मिलेको घर चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्छ?
जस्तो यसलाई कसरी बुझ्न सकिन्छ भने, हजुर कुनै पनि घरमा छिर्नुभयो, प्रवेश गर्नुभयो, कुनै घरमा जानुहोस्, त्यहाँ हजुरलाई बस्न मन लाग्छ, त्यो हजुरले अनुभव गर्ने कुरा हो, अनुभूत गर्नुभएकै होला। कुनै ठाउँमा जानुभयो भने एकछिन पनि नबसौँ, जाउँ जाउँ लाग्छ। के हो त त्यो भनेको? ऊर्जाको व्यवस्थापन नभएको अवस्था हो, वास्तु बिग्रिएको हो। सोझो भाषामा, वास्तुको भाषामा वास्तु बिग्रिएको भनेर त्यसलाई हामीले भन्न सक्छौँ। ऊर्जा नमिलेको अवस्था हो र जहाँ तपाईँलाई बस्न मन लाग्यो, आनन्दको अनुभूति भयो, त्यो वास्तु मिलेको हो। वास्तु मिलाउने भनेको अन्य कुराहरू केही ल्याएर त्यहाँ राख्ने कुरा होइन। प्राकृतिक रूपमा कुन ठाउँबाट कस्तो कस्तो ऊर्जाहरू आउँछन्, ती ऊर्जाहरूलाई घरभित्र सकारात्मक तरिकाले मोबिलाइज गर्ने र मानवीय जीवनमा या त्यहाँ परिवारमा बस्ने व्यक्तिहरूलाई चाहिँ सकारात्मकतर्फ अगाडि बढाउन सहयोग गर्ने नै हो। त्यसैले वास्तु मिलेको घरमा बस्ने व्यक्तिहरू स्वस्थ बन्न सक्छन्, त्यसरी शिक्षित बन्न सक्छन्, पारिवारिक सम्बन्ध राम्रो हुन सक्छ। यदि वास्तु मिलेन भने, वास्तुमा समस्या छ भने, दोषपूर्ण छ भने ती ती क्षेत्रहरूमा समस्या आउन सक्छ। हुन त वास्तुमा 16वटा दिशा निर्धारण गरिन्छ अहिलेको आधुनिक वास्तुले, यसलाई वैज्ञानिक वास्तु पनि भनेर मान्न सकिन्छ। र 16 दिशाको आफ्ना आफ्नै क्षेत्रहरू छन्। कुनमा समस्या हुँदा के समस्या निम्तिन सक्छ, के देखिन सक्छ व्यक्तिको जीवनमा, कस्तो समस्या देखिन सक्छ, यसलाई यसरी पनि व्याख्या गर्न सकिन्छ। हजुरको घरको वायव्य कोणमा, जसलाई हामी नर्थ वेस्ट भन्छौँ, घरको छोरी मान्छेको विवाह भएको छैन भने त्यहाँ लगेर सुताइदिनुहोस्, छोरीको विवाह हुन्छ। यो अवस्था पनि छ, देखिन्छ।
ओहो,
जस्तो तपाईँको घरमा आग्नेय कोणमा वास्तु दोष रहेछ, श्रीमान श्रीमतीमा सधैँ झगडा पर्छ।
यो त अलि बढी काल्पनिक भएन र?
यो प्रयोगमा देखिएको छ, यो अनुसन्धानको क्रममा हामीले अध्ययन गरेका छौँ र धेरै वास्तुशास्त्रीहरूले, वास्तुमा काम गर्ने वास्तुकर्मीहरूले यो अनुभूत गरेको कुराहरू यसलाई अब सिद्धान्त त मान्दै आएको अवस्था पनि छ। यो काल्पनिक नभएर हजुरले अनुभव गर्न सक्नुहुन्छ। त्यस्ता घरमा हजुर पुग्नुहोस्, त्यहाँ के अवस्था छ त्यो हेर्नुहोस् र यो हजुर आफैले अनुभूत गर्ने कुरा हो।
त्यसो भए एउटा वास्तु मिलेको घरमा मास्टर बेडरुम हैन, अनि किचन, टोयलेट, पूजा कोठा चाहिँ कहाँ कहाँ हुनुपर्छ?
हजुर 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 हजुर। जस्तो हजुरले भन्नुभयो पूजा कोठा, अघि मैले भर्खर भने एउटा घरमा 16वटा दिशा निर्धारण गरिएको हुन्छ अहिलेको आधुनिक तथा वैज्ञानिक वास्तु अनुसार हेर्दाखेरि। हुन त प्राचीन वास्तुमा 8वटा दिशालाई मानिन्थ्यो, अहिले 16वटा दिशा मानिन्छ। हुन त त्यही दिशालाई आधी भाग लगाएको हो, फरक चाहिँ होइन। अब यसमा कस्तो हुन्छ भने वास्तुलाई मिलाउनको लागि ती दिशाहरूमा असर छ भने व्यक्तिको जीवनमा पनि असर पर्न सक्ने अवस्था रहन्छ। वास्तु पर्फेक्ट घर बनाउनको लागि हामीले ती ती क्षेत्रमा कुन क्षेत्रमा के के हुनुपर्छ भन्ने कुरा मिलाउनुपर्छ। जस्तो व्यक्तिको पेसा अनुसार, व्यक्तिको चाहना अनुसार पनि वास्तुमा किचन कहाँ हुने, बेडरुम कहाँ हुने, पूजा कोठा कहाँ हुने भनेर मिलाउन सकिन्छ। यसरी अहिलेको वैज्ञानिक र आधुनिक वास्तुमा यो तरिकाले काम हुन्छ भने परम्परागत जुन वास्तु थियो, जसलाई हामी वैदिक वास्तु भनेर भन्छौँ, त्यसमा चाहिँ आग्नेय पाक सदनम, आग्नेय कोणमा पकाउने ठाउँ राख्नु होला, राख्नुपर्छ भनेको छ। अब ईशाको स्थान अथवा ईशान किन भनियो त? भगवान्को स्थान भएको हुनाले ईशान नर्थ इस्टमा पूजा कोठा राख्नु होला। नर्थ इस्टमा पूजा कोठा राख्दा ठिक छ। किन पूजा कोठा राख्ने त? त्यो चाहिँ हाम्रो वास्तु पुरुषको मस्तिष्कको पार्ट हो। मस्तिष्कमा क्ल्यारिटी भयो भने, स्वच्छ भयो भने सारा कुराहरू स्वच्छ हुन्छन्। त्यो त विश्व स्वास्थ्य सङ्गठनले पनि प्रमाणित गरेको कुरा छ नि त। मानसिक स्वास्थ्य सबैभन्दा ठुलो स्वास्थ्य हो। मानसिक रूपमा स्वस्थ हुनको लागि त नर्थ इस्ट या ईशान कोण ठिक हुनुपर्ने छ। त्यहाँ ऊर्जावान बनाउनको लागि हामीले पूजा आराधना केन्द्र राखिएको हो। आग्नेय कोणमा किन किचन राख्नुपर्ने, त्यसको पनि लजिक छ, तर्क छ, त्यसै विज्ञान भनिएको होइन। त्यहाँ चाहिँ सूर्यको किरण आउने क्रममा त्यो बाटो हुँदै आउँदाखेरि बिहानको सूर्यको किरणले त्यहाँ भएका किचनमा भएका कीटाणुहरू मार्न सक्ने क्षमता राख्ने भएको हुनाले चाहिँ त्यहाँ किचन बनाउनुपर्छ भनेको हो। त्यस्तै अब आयो नैऋत्य कोण अथवा साउथ वेस्टमा मास्टर बेडरुम बनाउनुपर्छ। किन भनिएको भने त्यो चाहिँ स्थिरताको क्षेत्र भएको हुनाले त्यहाँ बस्यो भने चाहिँ मान्छे स्थिर हुन्छ र त्यहाँ रातभरि त स्थिर हुनको लागि हो नि त, त्यसलाई माइन्ड मोबिलाइज भइरह्यो भने के भयो त, मानसिक रूपमा फेरि समस्या आउन सक्ने अवस्था भयो। त्यसकारण त्यहाँ रहँदाखेरि चाहिँ स्थिर हुने भयो, माइन्ड धेरै चल्ने भएन र रातभरि चार्ज भएर रिचार्ज भएर बिहान फेरि जोस जाँगरको साथ अगाडि बढ्न सक्ने भयो। त्यसकारण त्यहाँ राख्नुपर्छ भनेको। अब शौचालयको कुरा छ, टोयलेट कुन क्षेत्रमा हुनुपर्छ? हुन त हाम्रा परम्परागत अवस्थामा टोयलेट घर बाहिर हुन्थ्यो, त्यो वास्तु अनुसार उचित पनि हो, किनकि सबैभन्दा बढी नकारात्मक ऊर्जा आउने क्षेत्र भनेकै टोयलेट हो। त्यसकारण त्यसलाई घर बाहिर राखिन्थ्यो। अहिलेको अवस्थामा त्यो सम्भव छैन, त्यसकारण टोयलेट राख्ने क्षेत्रहरू पनि छन्। त्यसमा जस्तो आग्नेय कोणको छेउमा इस्ट साउथ इस्टमा राख्न सकिन्छ, यता वायव्य कोणको छेउमा राख्न सकिन्छ, नैऋत्य कोणको छेउमा राख्न सकिन्छ। त्यसको पनि क्षेत्र छन्। त्यो क्षेत्रमा राख्यो भने जुन टोयलेट छ त्यसले कुनै पनि प्रकारको खराब प्रभाव पार्दैन। त्यसैले जस्तो घर बनाउँदा अथवा घरमा रहँदा कुन क्षेत्रमा के चिज राख्ने भनेर व्यवस्थापन गरिएको छ।
त्यसो भए सामान्य घर बनाउनु हुने व्यक्तिहरूले चाहिँ कसरी बुझ्नु पर्यो त?
हजुर,
तपाईँले त बुझाइसक्नु भएको छ, सामान्यतया उहाँहरूलाई बुझाउनको लागि चाहिँ कसरी बुझाउन सकिन्छ त?
यसमा मुख्य रोल खेल्छ यो अहिलेको समयमा वैज्ञानिक तथा आधुनिक वास्तुको सिद्धान्त पनि अवलम्बन गर्नुपर्ने, यसलाई पनि हेर्नुपर्ने भएको हुनाले हामीले जुन क्षेत्रलाई पूर्व दिशा मानिरहेका छौँ सत्य रूपमा त्यो नहुन सक्छ। पहिला त्यो दिशा हामीले पत्ता लगाउन सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले वास्तुशास्त्रीहरूसँग सम्पर्क गरेर या दिशा पत्ता लगाइसकेपछि एक्ज्याक्ट नर्थ डिग्री 0 डिग्री कहाँ छ त त्यो पत्ता लगाइसकेपछि मात्र त्यसपछि हामीले कुन कुन क्षेत्रमा के के राख्ने भन्ने कुराहरू हुन्छ।
जस्तो सुत्नु भनेको त, सुत्नु अथवा निदाउनु भनेको त निष्क्रिय हुने समय हो नि त, त्यति बेला चाहिँ हामीलाई किन ऊर्जा चाहियो त?
हजुर
त्यो त आनन्दले आराम गर्ने ठाउँ हो नि त। जस्तो तपाईँले अघि नै भन्नुभयो होइन, सुत्ने बेलामा पनि एकदमै मानसिक रूपमा चाहिँ एकदमै स्थिर हुनुपर्छ भनेर भन्ने कुरा गर्दै गर्दाखेरि त सुत्नु निदाउनु भनेको त निष्क्रिय हुने समय हो नि त त्यति बेला त होइन।
हजुर हजुर हजुर।
त्यति बेला पनि किन वास्तु आवश्यक छ त निदाउने समयमा पनि?
निदाउने समयमा किन वास्तु आवश्यक छ भन्नको अर्थ के हो भने अब यसलाई यसरी बुझ्न सकिन्छ। सुत्नु भनेको निष्क्रिय हुने अवस्था हो। हामीले जहाँ मास्टर बेडरुम हुनुपर्छ भन्यौँ त्यहाँ स्थिरता हुनको लागि, त्यहाँ आराम गर्नको लागि नै हो। यदि त्यस्तो ठाउँमा हामीले त्यो व्यक्तिलाई सुताइदियौँ जहाँ जुन दिशामा चाहिँ जुन क्षेत्रमा चाहिँ मस्तिष्क बढी चल्ने अवस्था भयो भने रातभरि ऊ निदाउन सक्दैन। रातभरि निदाएन भने भोलि ऊर्जावान भएर अगाडि बढ्न सक्दैन। त्यसकारण सुत्ने भनेको आराम गर्ने हो। आराम गर्नको लागि आराम गर्ने क्षेत्रमै राख्दाखेरि त्यो व्यक्ति चाहिँ चार्ज हुनसक्छ नि त। जस्तो हाम्रो सवारी साधनहरू हुन्छन्, पेट्रोल हाल्छौँ या इलेक्ट्रिक साधनहरू हुन्छौँ, त्यहाँ चार्ज गरेर फेरि एक्टिभ बनाउनको लागि चाहिँ, पुनः एक्टिभ बनाउनको लागि चाहिँ उसलाई आराम या चार्ज हुन जरुरी छ। चार्ज हुनको लागि चाहिँ हामी आरामको क्षेत्रमा राख्छौँ र त्यो स्थिरताको जोन पनि हो। त्यहाँ राख्दाखेरि व्यक्ति स्थिर पनि हुन्छ, धेरै ठाउँमा चलमल गर्दैन र मस्तिष्क पनि एलाइन हुन पुग्दछ। त्यसकारण त्यहाँ सुताउँदाखेरि चाहिँ उसलाई भोलि ऊर्जावान हुनको लागि, भोलि ऊ सक्रिय भएर अगाडि बढ्नको लागि व्यक्तिलाई सहयोग नै पुग्दछ।
त्यसो भए वास्तु नमिलेको घरमा चाहिँ कस्तो कस्तो खालको समस्याहरू आउँछन् त?
हजुर, अब वास्तुमा अघि पनि मैले यो विषयमा केही कुरा राखेँ, 16वटा दिशा हुन्छ भनेर।
राखिसक्नु भएको छ।
कुन दिशामा समस्या छ त्यही अनुसार समस्या अथवा व्यक्तिमा समस्या देखिन सक्छ।
एकदमै मेजर प्रब्लमहरू अहिलेसम्म आएका।
हामीले विशेषतः चारवटा दिशालाई बढी महत्त्वपूर्ण रूपमा हेर्छौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। पूर्वमा यदि दोषयुक्त छ भने सामाजिक रूपमा हामी जति कनेक्सन हुनुपर्ने थियो त्यो कनेक्सन नहुन सक्छौँ। त्यस्तै अब पश्चिमतिर भयो भने हामीले आम्दानी नगर्न सक्ने अवस्था रहन सक्छ। उत्तरतिर भयो भने अपर्च्युनिटी नआउन सक्ने अवस्था हुन्छ। त्यसकारण यी क्षेत्रहरूमा अझै भनौँ पूर्व र उत्तर भनेको सकारात्मक ऊर्जा प्रवाह हुने क्षेत्र हो। त्यहाँ दोषयुक्त भयो भने झन् व्यक्तिलाई धेरै प्रभाव पर्छ, असर पर्ने भएको हुनाले वास्तुयुक्त घर बनाउनको लागि, वास्तु मिलाउनको लागि चाहिँ यी क्षेत्रहरूमा जस्तो वास्तुको पुरुषको शिरको पार्ट जहाँ अघि हामीले भन्यौँ नर्थ इस्ट ईशान कोण, त्यसै गरी त्यसको अर्को कर्नर साउथ इस्ट पार्ट जसलाई आग्नेय कोण भन्यौँ, साउथ वेस्ट नैऋत्य पार्ट जहाँ स्थिरताको क्षेत्र भन्यौँ, जहाँ वायव्य वायुको क्षेत्र भन्यौँ नर्थ वेस्ट, यो क्षेत्रलाई विशेष ध्यान दिए र त्यसको चारवटा दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण यी चारवटा दिशालाई बढी ध्यान दिन सकेमा त्यहाँ बस्ने मान्छेको प्रगति, उन्नति, समुन्नति हुँदै त्यस्तो घरलाई चाहिँ वास्तुयुक्त घर भन्न सकिन्छ। र त्यहाँ चाहिँ यो प्रकृतिबाट आउने कस्मिक इनर्जी भन्छ हामी, त्यो ऊर्जा चाहिँ राम्रोसँग फ्लो हुन पुग्दछ। सबै ठाउँमा ऊर्जा पुग्यो भने त्यहाँ बस्ने हरेक क्षेत्रमा बस्ने व्यक्तिहरू ऊर्जावान भएर सक्रिय रूपमा अगाडि बढ्न सक्छ।
जस्तो हजुरले भन्नुभयो पूर्व र उत्तर दिशा चाहिँ एकदमै ऊर्जावान दिशा हो भनेर भन्दै गर्दाखेरि यो दिशामा बाई मिस्टेकली शौचालय बन्यो भने चाहिँ कस्तो खालको समस्या आउँछ त्यो घरमा
हजुर, यदि जानेर या नजानेर पूर्व दिशामा शौचालय छ भने सामाजिक कनेक्सन, सोसियल कनेक्सन कमी हुन्छ।
नजानेर?
यदि राजनीति गर्ने व्यक्तिहरूको पूर्व दिशामा शौचालय छ भने राजनीतिमा सफल हुँदैन। सामाजिक रूपमा सक्रिय हुनुपर्ने मान्छे छ भने सामाजिक रूपमा सक्रिय नहुन सक्छ। त्यस्तै उत्तर दिशामा शौचालय भयो भने त्यो त अपर्च्युनिटीको क्षेत्र हो, जसलाई हामी कुबेरको क्षेत्र पनि भन्न सक्छौँ।
एकदमै।
आय आम्दानीमा समस्या हुन सक्छ। फेरि नर्थ भनेको त सुरुको क्षेत्र हो, त्यसले के समस्या निम्ताउन सक्छ भने जुन न्यू कपलहरू हुनुहुन्छ, वैवाहिक सम्बन्ध भर्खर बाँधिन्छ, सन्तान उत्पादनमा समस्या पनि आउन सक्छ। यहाँ त अर्थको मात्रै कुरा भएन नि, पारिवारिक सम्बन्ध, वंशवृद्धिको कुराहरूलाई पनि असर पर्ने रहेछ भन्ने कुरासम्म वास्तुमा हेर्ने गरिन्छ।
यो एकदमै प्रमाणित हुन्छ यो कुरा।
यो तथ्यद्वारा प्रमाणित हुन्छ। यो रिसर्च बेसमा धेरै घरहरूमा अध्ययन अनुसन्धान गर्दा जे कुरा पत्ता लाग्छ त्यो कुराहरूलाई स्वीकारेर अगाडि बढ्ने अवस्था हुन्छ। र यस्तो घरमा गएर हजुर आफै अनुभूत गर्न सक्नुहुन्छ। र यहाँहरूको घरमा यदि उत्तरतिर या पूर्वतिर कुन दिशामा शौचालय छ, तर त्यो एक्ज्याक्ट त्यो दिशामा चाहिँ हुनु पर्यो। हामीले मानिरहेको पूर्व पूर्व नहुन सक्छ, हामीले मानिरहेको उत्तर उत्तर नहुन सक्छ। यदि त्यस्तो ठाउँमा छ भने यी समस्याहरू निरन्तर 1-2 वर्षमा नदेखिएला।
त्यसो भए वास्तु मिलाएर घर बनाउनको लागि चाहिँ व्यक्तिको चाहना अनुसार चाहिँ घर नबन्दो रहेछ तपाईँले भनेअनुसार, होइन?
पूर्ण रूपमा उसले चाहेको जस्तै सुन्दरता नहुन सक्छ। बाहिरी आवरण त टल्काउन सकिन्छ, त्यसलाई पनि पलिस गर्न सकिन्छ, चिलीचाटर पार्न त सकिन्छ, तर उसले भनेको ठाउँमा त्यो ठाउँमा त्यो चिज चाहिँ नबन्न सक्छ, नहुन सक्छ। त्यसलाई के यसरी बुझ्न सकिन्छ कि हजुर सुन्दर घर चाहनुहुन्छ या ऊर्जावान घर चाहनुहुन्छ। ऊर्जावान घर चाहनुहुन्छ भने वास्तुशास्त्री अथवा वास्तुको पनि केही कुराहरू प्रयोग गर्दै त्यही अनुसार नक्सा बनाउन सक्नुहुन्छ। तपाईँ सुन्दर घर चाहनुहुन्छ भने त्यहाँ वास्तुशास्त्री या वास्तुको सिद्धान्तको आवश्यक पर्दैन, त्यहाँ हजुर इन्जिनियरसँग सहयोग लिएर सुन्दर घर निर्माण गर्न सक्नुहुन्छ। हजुरले देखिरहनु भएको छ अथवा कतै भेटिन्छ जहाँ सुन्दर घरहरू छन्, त्यहाँका मनभित्र सुन्दरता छैनन्, त्यहाँ धेरै समस्या, बग्रेल्ती समस्याहरू भेटिन्छन्। ती चाहिँ ऊर्जा नभएको कारणले भएको हो। यो फरक विषय होइन। यही चिजलाई हामी ऊर्जावान बनाउन लागि पञ्चतत्त्व भन्ने जुन कुरा मैले गरेँ त्यही कुरालाई व्यवस्थापन गर्ने कुरा नै हो।
जस्तो वास्तु मिलाएर घर बनाउनको लागि चाहिँ एक रोपनी जति जग्गाहरू चाहिन्छ होइन, नभए चाहिँ वास्तु मिलाएर घर बनाउन सकिँदैन।
हजुर हजुर
3-4 आनामा जस्तो काठमाडौँमै घर बनाउनु पऱ्यो भने त 3-4 आनाभन्दा त बढी त्यति धेरै जग्गा किन्न सक्ने क्षमता भएको दर्शकहरू अथवा घरधनीहरू हुँदैनन् नि त होइन।
हजुर हजुर
वास्तु मिलाएर घर बनाउनको लागि चाहिँ 3 आनामा सम्भव छैन भन्ने एउटा मानसिकता चाहिँ छ कि यो चाहिँ रङ हो कि राइट हो
हजुर हजुर। यो चाहिँ पूर्ण रूपमा गलतै हो। जति क्षेत्रफलको जग्गा छ, सिद्धान्त त वास्तुको सिद्धान्त त त्यो क्षेत्रमा वास्तु पुरुषको निर्माण हुन्छ। वास्तु पुरुष निर्माण हुने बित्तिकै त्यहाँ 16वटा दिशाको कुरा भयो, 32वटा इन्ट्रान्सको कुरा गर्छौँ हामी, ती नै निर्माण हुन्छ, त्योभन्दा बाहिर खोज्नै पर्दैन। त्यही चिजलाई व्यवस्थापन गर्ने कुरा हो नि। अब बजारमा अथवा समाजमा के छ भने वास्तु अनुसार पूर्ण रूपमा मिलाउनको लागि चाहिँ एक रोपनी ठुलो जग्गै चाहिन्छ,
भन्ने एउटा छ।
त्यो हुँदा राम्रो हो। तर हामीसँग कम जग्गा छ भने त्यसलाई व्यवस्थापन गर्न नसक्ने कुरा रहँदैन। थोरै जग्गा हुँदा पनि किचन कहाँ बनाउने, पूजा रुम कहाँ बनाउने, सुत्ने रुम कहाँ बनाउने, टोइलेट कहाँ बनाउने, बच्चाहरूलाई कहाँ कुन क्षेत्रमा राखेर पढाउने, स्वास्थ्यको बिरामी रोगी छ भने कहाँ राख्ने, त्यस्तै उपचार गरिरहेछ त्यसलाई कहाँ सुताउने।
त्यसो भए एउटा कुरा मलाई प्रश्न पारिदिनुहोस् न, मेरो 3 आना जग्गा छ, मलाई वास्तु मिलाएर घर बनाउनु पर्यो भने कुन कुन चिज कहाँ कहाँ हुन्छ?
हजुर हजुर।
तपाईँ एउटा वास्तु विज्ञ भएको हिसाबले कुन कुन चिज कहाँ कहाँ हुनुपर्छ?
जग्गा जति नै होस्, चाहे 3 आना 4 आना 1 रोपनी जे भए तापनि जहाँ हामी घर बनाउँछौँ, जति क्षेत्र हामीले घर निर्माणको लागि ओगट्छौँ त्यसलाई व्यवस्थापन गर्ने कुरा नै प्रमुख रूपमा रहन्छ। घरभित्रको वास्तु हेर्दाखेरि हुन त जग्गाको वास्तुमा इन्ट्रान्सको कुराहरू फरक होला, फरक हुन्छ।
रहन्छ।
त्यहाँ मिलाउँदाखेरि एउटा चाहिँ सामान्य परम्परागत रूपमा जुन वास्तुको मान्यता छ, वैदिक वास्तु भनौँ त्यसलाई, त्यसमा चाहिँ आग्नेयमा किचन हुनुपर्छ, यता आएर ईशान कोणमा पूजा कोठा हुनुपर्छ, नैऋत्य कोणमा त्यहाँको घरमुली सुत्नुपर्छ भन्ने मान्यता छ। त्यो सही पनि हो। त्यहाँ भएन भने कहाँ राख्न सकिन्छ त्यसको वैकल्पिक क्षेत्रहरू पनि छन्। जस्तो आग्नेय कोणमा किचन बनाउन सकिएन भने पश्चिमतिर बनाउन सक्ने अवस्था रहन्छ। नैऋत्य जुन कोणमा सुत्न सकिएन भने व्यक्तिको चाहना अनुसार ऊ के चाहन्छ त, कनेक्सन चाहन्छ भने पूर्वतिर, इन्कम चाहन्छ भने उत्तरतिर, गेन चाहन्छ भने पश्चिमतिर राख्न सकिन्छ। यो 16वटा दिशामध्ये 3टा दिशा चाहिँ त्यति उपयुक्त हुँदैनन्।
चुज गर्नु पर्यो।
त्यो बाहेक अरू क्षेत्रमा उसको पेसा, उसको अवस्था विचार गरेर हामीले व्यवस्थापन गर्न सक्छौँ। यहाँ जग्गा 2 आना होस्, 4 आना होस्, 8 आना होस्, 12 आना होस्, जग्गाको क्षेत्रफलसँग सरोकार रहँदैन। कहाँ कुन चिज कसरी बनाउने, कता फर्काएर बनाउने, कुन रङ लगाउने, कुन सेप प्रयोग गर्ने बढी महत्त्व यसले खेल्छ।
जस्तो वास्तु विज्ञान हो होइन, यो नै सब थोक हो भनेर भन्छन्, तर वास्तुशास्त्र किन फैलिन सकेको छैन त?
हजुर, यसमा चाहिँ यस्तो पनि रहन्छ, अहिले नेपालमा वास्तुप्रति जागरुकता बढेको पाइन्छ, हामीले त्यो अनुभव गरेका छौँ। अहिले वास्तुशास्त्रप्रति, वास्तुप्रति घर बनाउनु पूर्व या घर बनाइसकेपछि वास्तु हेराउने देखाउने प्रचलन बढी रूपमा बढिरहेको पाइन्छ, बिस्तारै बिस्तारै फैलिरहेको छ। हिजोसम्म के थियो भने हामी खुल्ला ठाउँमा बस्थ्यौँ। अघि हजुरले भने जस्तो 1 रोपनी जग्गा 2 रोपनी जग्गामा घर बनाउँथ्यौँ, शौचालयहरू टाढा हुन्थे, एउटा दोष त्यहीँ निर्मूल भइसक्यो, न्यूनीकरण भइसक्यो। अब परिवारका सदस्यहरू बाहिर काम गर्न जान्थे, केही समय मात्रै घरमा रहन सक्थे। अब अहिले के भइदियो त एउटै ठाउँमा थोरै क्षेत्रमा सबै कुराहरू अटाउनु पर्ने अवस्था भयो नि त। त्यसकारण यसलाई व्यवस्थापन गर्नको लागि, यसलाई मिलाउनको लागि ती कुराहरूलाई जुन अघि मैले पूर्व नै राखिसकेँ, ती कुराहरूलाई व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि राम्रो नै हुन्छ।
यो कारणले गर्दाखेरि वास्तुशास्त्र फैलिन सकेको छैन।
फैलिन नसकेको होइन, अहिले बिस्तारै बिस्तारै फैलिँदैछ। हिजो चाहिँ के थियो भने जस्तो खुल्ला ठाउँमा घर हुनुपर्छ, वास्तु मिलाउनको लागि एक रोपनी जग्गा चाहिन्छ, जुन मानसिकताले गर्दा अलिक कमी चाहिँ भएको हो।
बिस्तारै फैलियो नि त होइन?
जब समस्या आउँछ तब समाधानको बाटो खोजिन्छ नि त, होइन?
विज्ञान सब थोक हो भनेर भन्छन् सर होइन?
हजुर
अघि पनि मैले यही क्वेसन दोहोऱ्याएको थिएँ, फेरि पनि मैले यही क्वेसन दोहोऱ्याएँ। तर वास्तुलाई मानिसले त्यति धेरै अब अहिले त पछिल्लो समय त वास्तु अनुसारको घर हुनुपर्छ भन्ने छ, जस्तो हाम्रो घरको मूल नारा पनि घर चाहिँ वास्तु अनुकूलको हुनुपर्छ भन्ने नै भइराख्दाखेरि तर व्यक्तिहरूमा चाहिँ यो वास्तुको त्यति धेरै प्रभाव परेको जस्तो मलाई लाग्दैन कि यो किन यस्तो भइरहेको छ?
हजुर हजुर। एउटा त चेतनाको कमी हुनसक्छ, अर्को वास्तु मस्तिष्कको माइन्डको वास्तु र फिल्डको वास्तु हुनसक्छ। जबसम्म माइन्डको वास्तु बलवान रूपमा रहन्छ, प्राकृतिक वास्तु अथवा फिल्डको वास्तुले कम प्रभाव पर्न सक्छ। फेरि वास्तु भाग्य, वास्तुलाई ऊर्जा पनि भनौँ, भाग्य र कर्मको बराबरी हात रहन्छ। वास्तु 33.33%। त्यसै गरी जुन वास्तुलाई ऊर्जा पनि भनियो, भाग्य भनियो, जुन हामी ज्योतिषशास्त्र भनेर बुझ्दछौँ, त्यो 33% त्यसको हात, ग्रहहरूको प्रभावको हात 33.33%। कसैले ज्योतिष भनेर मानुन् या नमानुन्, ग्रहहरूको प्रभाव त पर्छ नै। अर्को कर्मको प्रभाव, आफ्नो कुन काम गर्छ। त्यसकारण अब हिजोसम्म व्यक्तिहरूले चाहिँ कर्म पनि गर्थे, कर्म गर्नुपर्छ भन्ने मान्यता थियो, धावन्ते खेती भनिन्थ्यो, अथवा परिश्रम गर्नुपर्छ खेतबारीमा काम गर्नको लागि या उब्जनी गर्नको लागि, उत्पादन गर्नको लागि भनिन्थ्यो। अब त्यसमा अलिक परिवर्तन भएको छ र सँगसँगै भाग्यले साथ दिनुपर्छ मानिन्थ्यो। यो ऊर्जाको क्षेत्र त्यति धेरै बुझ्न सकेको अवस्था थिएन। किन बुझ्न सकेको अवस्था थिएन भने यो चाहिँ हाम्रा समाजमा पण्डितले गर्ने, पण्डितले हेर्ने भन्ने मान्यता दिएको थियो।
त्यसो भए एउटा वास्तु मिलेको घरमा कोही व्यक्ति बस्दाखेरि चाहिँ त्यो व्यक्ति पूर्ण रूपमा निरोगी हुन्छ, सफल हुन्छ भन्ने मान्यता चाहिँ वास्तुले प्रमाणित गर्छ, यसरी बुझ्न पर्यो।
ऊ व्यक्तिगत रूपमा मानसिक रूपमा ऊर्जावान छ, सक्रिय छ, छैन भने वास्तुले सक्रिय बनाउँछ, छ भने वास्तुले त्यसलाई सपोर्ट गर्छ र उसलाई सफलतातिर अग्रसर बनाउँछ।
ओके, कार्यक्रमको अन्तिम बसाइमा रहेका छौँ। अन्तिममा जो घर धनीहरू हुनुहुन्छ, जसले चाहिँ भर्खर घर निर्माण गर्ने सोच गरिराख्नु भएको छ, जसले जग पनि खन्नु भएको छैन, जो वास्तुको खोजीमा हुनुहुन्छ, वास्तविक खोजीमा, र यो कार्यक्रम हेरेर बस्दै गर्दाखेरि अब उहाँहरूमा पनि वास्तुको नलेज त पक्कै पनि भइसकेको छ, जो नयाँ घरधनीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको सुझाव के हुन्छ?
अब सर्वप्रथम त उहाँहरूलाई मेरो सुझाव के रहन्छ भने हजुरले करोडौँ खर्च गरेर घर निर्माण गर्नुहुन्छ, त्यसको 1-2% ऊर्जा व्यवस्थापनको लागि दिनुहोस्। हजुर ऊर्जावान बन्नुपर्छ, हजुरको परिवार स्वस्थ रहनुपर्छ, शिक्षित बन्नुपर्छ, पारिवारिक सम्बन्ध राम्रो हुनुपर्छ। यो ऊर्जालाई आफै व्यवस्थापन गर्न सकिन्छ, मिलाउन सकिन्छ भने, मिलाउन सकिने अवस्थासम्म ऊर्जा मिलाउनु भयो भने सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। घरमा बस्दाखेरि हजुरलाई बसौँ बसौँ लाग्नु पऱ्यो नि।
एक्ज्याक्टली।
घर बनाउनु भयो तर त्यहाँ एकछिनै बस्न मन लागेन भने त त्यो घर त नर्कतुल्य भयो नि। त्यसकारण स्वर्गतुल्य घर बनाउन चाहनुहुन्छ भने पक्कै पनि वास्तुको सिद्धान्त, वास्तुको नियमहरू प्रयोग गर्न सक्नुहुन्छ र घर बनाउनु पूर्व यदि वास्तुकर्मीसँग, वास्तुशास्त्रीसँग यदि हजुरले समन्वय गरेर नक्सा निर्माणदेखि अन्य कामहरू गर्नुभयो भने त्यहाँ हजुरलाई धेरै सहज हुन्छ, खर्च पनि न्यूनीकरण बन्न हुनसक्छ। बनाइसकेकोमा अलिक खर्च बढी हुनसक्छ। जस्तो धेरै दोष देखियो भने के हुने सक्ने अवस्था भयो भने हजुरले ज्वरो आयो हस्पिटलमा उपचार गर्न जानुभयो, सुरुमा सिटामोल खानुभयो भएन, एन्टिबायोटिक दिनु पऱ्यो भएन, एन्टिबायोटिक थप्नु पऱ्यो, यहाँ पनि यस्तै रहन सक्छ। धेरै दोष छ भने त भत्काएर अर्कै ठाउँमा लैजा भनेर सल्लाह दिन सक्ने अवस्था हुन्छ, लानुहोस् भन्न सकिन्छ। त्यो सम्भव नभएपछि त्यहाँ रेमेडी उपचारात्मक पद्धति अपनाउनु गर्दाखेरि हजुरको खर्च बढ्न सक्छ। त्यसकारण हजुरले करोडौँ खर्च गरेर त घर बनाइसक्नुभयो, अब त्यसको 1-2% वास्तु मिलाउनलाई दिनुभयो भने त सुनमा सुगन्ध भयो। हजुर घर यति नै यसरी नै सुन्दर बनाउन खोजिरहनु भएको छ, अझ सुन्दर बनाउन सक्नुहुन्छ। वास्तु अनुसार पनि घर सुन्दरै नहुने भन्ने होइन, सुन्दर बनाउन सकिन्छ, तर त्यसका केही क्षेत्र अधिकारहरू छन्, यो चिज यस्तो यस्तो गर्नुपर्छ भन्ने छन्। अब आग्नेय कोणमा किचन राख्दैमा सुन्दर नहुने घर हो र? होइन नि, त्यो त राख्न सकिन्छ नि, सुन्दर बनाउन सकिन्छ। वास्तु अनुसार पनि पूर्ण सुन्दर बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, तर हजुरले भनेको जस्तै 100% नहुन सक्छ। ऊर्जावान बन्नु छ, सफल बन्नु छ भने पक्कै पनि यहाँहरूले पनि वास्तुलाई ध्यान दिँदै अगाडि बढ्नुभयो भने हजुरहरूको जीवन, हजुरहरूको परिवारमा सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ। यो हामीले अनुभव गरेको कुरा हो। र यो वास्तुको सिद्धान्त जुन विश्वकर्म प्रकाश, महिमतम, समरङ्ग सूत्रधार, त्यसै गरी वरिष्ठ नारद संहिता, यी धेरै ग्रन्थहरू छन् जुन हाम्रो पूर्वीय दर्शनबाट अगाडि बढेका ग्रन्थहरू छन्। सँगसँगै अहिले त पाश्चात्य मुलुकले पनि मान्न थालिसकेका छन्। यी ग्रन्थहरूले भनेका कुराहरू पनि स्वीकार गर्दै अगाडि बढ्न सक्यो भने हाम्रो जीवन पक्कै पनि सफल हुन्छ।
घर घर जस्तो हुन्छ।
घर घर जस्तो हुन्छ, स्वर्गतुल्य हुन्छ। घरलाई हामी घर जस्तो मात्रै होइन, स्वर्गतुल्य, स्वर्ग जस्तो बनाउन खोजिरहेछौँ भने धेरै लगानी गरिरहनु भएको छ, करोडौँ लगानी गरेर घर बनाइरहनु भएको छ भने 1-2% लगानी गर्न त्यति धेरै अप्ठ्यारो नहोला र कन्जुसाइ पनि नगर्नु होला भनेर सल्लाह सुझाव दिन चाहन्छु म।
हस् त सर, यहाँको समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर यहाँहरूको स्पेस 4K टेलिभिजनले केही मेरो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब तपाईहरूले पक्कै पनि घर बनाउँदा वास्तु अनुसार बनाउने र पुरानो घरलाई समेत त्यस अनुरूप मिलाउने सोचिसक्नु भएको छ। यसका लागि हामीले केही कुरामा ध्यान दिनै पर्छ। वास्तु अनुसार घर बनाउन र पुरानो घरमा मिलाउनु पूर्व के के तयारी गर्ने त? प्रस्तुत छ हाम्रो घर वास्तु टिप्स।
वास्तु अनुरूप घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। वास्तु अनुसार शयन कक्ष अर्थात् बेडरुम यस्तो हुनुपर्छ कि सुतेको समय खुट्टा उत्तर दिशा र टाउको दक्षिण दिशामा होस्। सुतेको समयमा व्यक्तिको खुट्टा ढोकातर्फ हुनु हुँदैन। वास्तु अनुसार शौचालय घरको पश्चिम दिशामा बनाउनु पर्छ। वास्तु अनुसार किचन घरको अग्नेय कोणमा हुनुपर्छ। खाना खाएको समयमा हाम्रो मुख पूर्व वा उत्तर दिशामा हुनुपर्छ। यसले सकारात्मक ऊर्जा सञ्चार गर्छ। घर बनाउने स्थानमा दुर्गन्धित ढल, वर्कसप आदि भएको राम्रो मानिँदैन। ढलान भएको वा खोचमा घर बनाउनु हुँदैन। हावा, पानी, प्रकाश, चौडा गल्ली भएको स्थान बसोबासका लागि उपयुक्त मानिन्छ। त्रिभुज आकारको जग्गा कहिल्यै पनि खरिद गर्नु हुँदैन। एकातिर ठूलो चौडा र अर्कोतिर एकदमै कम चौडा भएको जग्गा पनि शुभ मानिँदैन। भान्सा, बगैँचा आदि मुख्य द्वारको सामुन्ने बनाउनु हुँदैन। मुख्य ढोकाको सामुन्नेमा पर्खाल हुनु हुँदैन। सार्वजनिक ट्याङ्कीको छायामा घर बनाइयो भने त्यहाँ बसोबास गर्न योग्य मानिँदैन। दुई ठूलो घरको बीचमा एक सानो घर भए त्यस्तो सानो घरमा बस्नु उपयुक्त हुँदैन।
कुनै गल्ली वा आवासस्थलको अन्तिममा बनेको घर खरिद गर्नु उपयुक्त मानिँदैन। सडक किनारमा बनेको घर पनि शुभ मानिँदैन।
यी सामग्रीहरू हेरिसके पश्चात तपाईँ अवश्य उत्साहित बन्नु भएको छ अनि कतै अलिअलि शङ्कालु पनि बन्नु भएको छ। सुलभ मूल्यमा हेर्दा चिटिक्क परेको राम्रो घर अनि बलियो पनि उस्तै, त्यसमाथि वास्तु समेत मिलेको घर बन्ला त, अनि कसरी कसले पो बनाउला भन्ने यस्तो लागेको छ भने पनि चिन्ता नलिनुहोस्, हामी बनाउँछौँ यस्तो घर। सम्पूर्ण रूपले पूर्ण घर तपाईँको अधिकार पनि हो, किनभने जीवनभर कमाएको दुःखले बचाएको पैसा तपाईँले घरमा लगाउनु भएको हुन्छ। त्यसैले हामी तपाईँको लगानी बढाउन होइन, घरको पूर्णतामा ध्यान दिन्छौँ। सम्पूर्ण रूपले पूर्ण घरबाट तपाईँले पाएको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो भन्ने कुरामा हामी पूर्णत विश्वस्त छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए र सल्लाह सुझाव दिन र घर निर्माण गर्ने सोच राख्नु भएको छ भने पनि थप जानकारी लिन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा देखिएको नम्बर र इमेल मार्फत हामीसँग कुरा गर्न सक्नुहुन्छ। हवस् त, अर्को साता अन्य प्रसङ्गको साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।